अब मेरो जे जस्तो भए पनि तपाईँको अनि भाउजूको सम्बन्ध राम्रो हो, म त यसमै खुसी हुँ। ए दाइ, के भयो? भाउजूका कुरा नि
हेलो आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ यस भुन्टी रिभ्यू च्यानलमा। फेरि पनि म उपस्थित भइसकेको छु भने साथीहरू, पक्कै पनि तपाईहरुले त भुन्टी भाग 271 त हेरिसक्नु होला, यदि हेर्नुभएको छैन भने हेर्नुहोला साथीहरू। र साथीहरू यहाँ भने चाहिँ भुन्टीलाई एकदमै तनाव दिइरहेका छन् भूपेन्द्रको परिवारले, सबैजना जस्तैले मात्र भूपेन्द्रको दाइले र भूपेन्द्रको बुवाले मात्रै दोष दिएका छैनन्। आखिरमा भने किन यति धेरै दोष दिइरहेको त भुन्टीलाई साथीहरू, हेरौँ एकैछिन है त।
बित्तिकै आँखाभरि आँसु पारेर घोसे घुम्टो लाउनुहुन्छ, के भयो भन्नु त?
केही भएको छैन बहिनी। अनि साँच्चै कहाँबाट त्यो हाम्रो गाउँको काजीको छोराले तिम्रो नन्दलाई भेटेर त्यो सब भयो बहिनी? मलाई त त्यो चाहिँ चकित परिरहेको छु कि म, यिनीहरूले कसरी तिमीलाई यस्तो आरोप लगाइरहेका छन्?
खै दाइ, आफूलाई केही अत्तो पत्तो छैन। त्यो काजीको छोरो हो भन्ने कुरो पनि मैले त पछि थाहा पाएकी हुँ का। पहिला त मैले त्यो पुलिसलाई त्यो जिम्मा लाएर पठाउँदा पनि यादै गरिनँ भनेको, मेरो दिमागले काम गरेको थिएन त्यति बेला। अब
साथीहरू यहाँनिर भने अब भने टोकलेले केही गर्लान् त साथीहरू, बहिनीलाई त्यति धेरै गाह्रो परेको छ, नभएको दोष दिइरहेको छन् साथीहरू। के अब भने टोकलेले छानबिन गर्लान् त, सक्छन् कि सक्दैनन् त साथीहरू? हुन त आफ्नो बहिनीको निम्ति भने टोकलेले पक्कै पनि छानबिन त गर्लान् नै पक्कै पनि साथीहरू। तर भने भूपेन्द्रको दुश्मनले नै सबै सबै कुराहरू गरेका हुन्छन्। भूपेन्द्रलाई नसकेपछि भुन्टीलाई हतियार बनाएर सबै चिज गरेको हुन्छ, सबैलाई फसाइएका हुन्छन् साथीहरू। र वास्तवमा भन्नुपर्दाखेरि भुन्टी भने एकदमै निर्दोष छन् साथीहरू। भुन्टी निर्दोष छन् भन्न चाहने जतिले साथीहरू भिडियोलाई लाइक गरेर कमेन्टमा भुन्टी निर्दोष छन्, भुन्टीले न्याय पाउनुपर्छ भनेर लेखी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँभरि हेर्ने अनि पढ्ने गर्दछौँ, सकेसम्म रिप्लाई पनि गर्ने प्रयास गर्दछौँ साथीहरू।
अहिले यस्तो भइरहेको छ, हेर्नु त, सबै आरोप मलाई लगाइरहेको।
ओ my God साथीहरू, पक्कै पनि भूपेन्द्रले भुन्टी कहाँ गई भनेर सोधी खोजी गरे होलान्, तर उता भुन्टी आफ्नो दाइसँग बोलिरहेका छन् साथीहरू। अब के भनेर भन्छन् त भुन्टीलाई साथीहरू? टोकले र भुन्टी भने एक आपसमा किन यस्तो भो, कसरी यस्तो भो भनेर सोधपुछ गरिरहेका छन्। तर भूपेन्द्रले के भन्छन् त साथीहरू, एकैछिन हेरौँ है त।
ल न, तपाईँ पो यहाँ आउनुभयो त ठोकिनु भयो, के भयो लाग्यो?
केही पनि भएको छैन मलाई। को आमालाई भेट्न जान्छु भन्थ्यो, भेट्यो नि आमालाई? कौसीमा आएर मजाले दाइसँग गफ गरेर बसिरहेको छ। यही आमालाई भेटेको?
आमालाई नै भेटेकी थिएँ अघि भर्खरसम्म त, त्यहाँ आमा भएका ठाउँमा दाइ नै कहीँ देखिन, अनि कहाँ जानुभयो त भनेर यताउता हेर्दै आएको, यहाँ हुनुहुँदैछ।
ए, अनि दाइसँग भेट्न पाएपछि त केही पनि नचाहिँदो रहेछ त। दाइसँग यसरी बसेर गफ गर्नु थियो त दाइ अघि किन घर आउनु भएन? घरै बसेर गफ गरेको भए त्यस्तो घटना त घट्दैन थियो नि। कति आमालाई भेट्न जाने, आमालाई भेट्न जाने भनेर।
साथीहरू अहिले भने भूपेन्द्रलाई के हुँदैछ त? कतै 7.5 को दशाले त छुँदै छैन। पक्कै पनि सबै चिज गल्ती जति जे जे हुन्छ साथीहरू, सबै सबै भुन्टीले दोष लगाइरहेका छन्। भूपेन्द्र मात्र होइन, भूपेन्द्रको सब परिवार जस्तैले नै।
बुझ्ने एक दुईजना हुनुहुन्छ, उहाँहरूले पनि यस्तै व्यवहार गर्नुभयो भने त सायद भुन्टी र भूपेन्द्रको जिन्दगी भने समय लामो समयसम्म काट्न गाह्रो हुनेछ। र यता आफ्नो माइती यानि कि आफ्नो दाइ टोकलेले भने आफ्नो बहिनीले यति धेरै माया गर्छन् कि साथीहरू, हरेक दुःखमा पर्दा टोकले यानि कि आफ्नो दाइ आएर समस्याको हल गर्ने प्रयास गरिरहेका छन्। के गर्नु साथीहरू, भूपेन्द्रले नै नबुझिदिएपछि कसको के नै लाग्छ र। तर पनि साथीहरू हेरौँ एकैछिन के हुँदो रहेछ।
अनि यति राति यहाँ कौसीमा आएर दाइसँग टाँसेर मसँग चाहिँ कुरा गर्छ।
ज्वाइँ साहब, तपाईँले के भन्न खोज्नु भएको?
केही पनि होइन, हिँड जाउँ घर। कि आमालाई अझै भेट्नु छ।
भेट्नु छ र त यहाँ आएकी छु नि। म त आज घर जान्न, आमालाई हस्पिटलमा छोडेर म गएर कसरी सुत्न सक्छु? म यहीँ बस्ने हो।
त्यो नाटक नगर है, फुर्क हिँड भनेको।
तपाईँ चाहिँ धेरै नाटक नगर्नु न। अचम्म हो भनेको, आफ्नो आमा हस्पिटलमा भए बेला म घर गएर बस्न सक्दिनँ, यहीँ बस्छु भन्दा नाटक हुन्छ? तपाईँ धेरै नाटक नगर्नु, तपाईँ जाँदा हुन्छ नि त, म यहीँ बस्छु।
दाइले के भन्नुभएको छ थाहा छ तिमीलाई? सँगै जानु सँगै आउनु भन्नुभएको छ। हिँड जाउँ।
थाहा का मलाई थाहा, तपाईँको दाइले लिएर जा अनि लिएर आइज भन्नुभयो।
अनि त
अनि त के त, तपाईँले पनि त त्यसरी मान्छे हान्नु भएको, त्यो मुन्छेको लागि भए पनि त बस्न पर्ला नि त। अनि यहाँ
तिमीलाई जहाँसम्म बिर्स्यो, तिमी चाहिँ हिँड न फुर्क, हिँड जाउँ जा भने।
अचम्म हो। हेर्नु है,
ओ my God साथीहरू, तपाईँहरूले कतिको थाहा पाउनुभयो भूपेन्द्रको व्यवहारमा परिवर्तन कतिको आएको छ त साथीहरू? यसमा पक्कै पनि उपस्थित हुनुपर्ने सुकुमाया। साथीहरू, सुकुमाया कहाँ छिन् त? पक्कै पनि सुकुमाया आएपछि मात्रै भूपेन्द्रले अलिकति व्यवहारमा परिवर्तन ल्याउँछन् कि भन्ने हामीलाई अलिकति थाहा छ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त? सुकुमाया आउनुपर्छ कि पर्दैन? र पहिलेको भन्दा पहिला के के भनेको थिए भूपेन्द्रले, अहिले त्यो सब चिजहरू भुलेर अहिले अर्कै व्यवहार गर्न थालिसकेको छन् भुन्टीलाई। के लाग्छ त साथीहरू? छोटो मिठो भूपेन्द्रको निम्ति भने कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त।
तपाईँ धेरै जबरजस्ती नगर्नु। त्यसरी को को बिचरा गाउँले मुन्छे जस्तोलाई त्यसरी हानेर घाइते पार्नु भयो, उसलाई कतिखेर के चाहिएला, कतिखेर के चाहिएला, अनि त्यसरी मुन्छेलाई घाइते बनाइसकेपछि उसको ख्याल वास्ता गरेर यहीँ बस्नु परेन। म आमासँग बस्छु, त्यो मुन्छेलाई पनि यसो केही ख्याल गर्नु पर्यो भने गर्छु। तपाईँ जाँदा हुन्छ त घर गएर आनन्दले सुत्दा हुन्छ।
होइन, कति नाटक गर्न सक्यो यहाँ तिमी? मैले तिर्नुपर्ने जति सबै पैसा तिर्दिसकेको छु, त्यसका आफन्तहरू कोही पनि आएका छैन। अब राति यहाँ डक्टर र नर्सहरू छँदैछन् उसलाई हेरचाह गर्ने, हामी किन बस्नु पऱ्यो बेकारमा निन्द्रा माया मारेर?
ओ my God साथीहरू, भुपेन्द्र यति निर्दयी यति निष्ठुरी हुन्छन् भन्ने हामीले कल्पना पनि गर्न सकेको थिएनौँ साथीहरू। तर कल्पना गर्न नसकिने मान्छे नै यस्ता हुँदो रहेछन् त साथीहरू। आखिर कसलाई के दोष दिउँ र? यति धेरै आफ्नै गल्तीले गर्दा एकजना मान्छेलाई एक्सिडेन्ट बनाएको थिए भने साथीहरू, अहिले हेरचाह गर्नुपर्छ भनेर भुन्टीले भन्दाखेरि पनि भुपेन्द्र आखिर किन मानिरहेका छैनन्, के कारणले मानिरहेका छैनन् त साथीहरू? यति धेरै पढेका, यति धेरै लेखेका, यति धेरै बुद्धिजीवी, यति धेरै मान सम्मान भएका मान्छेले किन यति सानो कुरा पनि बुझ्न सकेका छैनन्? भुन्टीले केही नपढे तापनि साथीहरू भूपेन्द्रभन्दा भुन्टी धेरै नै महानता छन् साथीहरू। यदि तपाईँलाई पनि भुन्टी महानता छन् भन्ने लाग्छ भने भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा भुन्टी महान छन् भनेर अवश्य लेख्नुहोला साथीहरू। र हामी भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू। आज अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते साथीहरू, शुभ दिन।